सूचना, सङ्गीत र मनोरञ्जनको संवाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज।
हे भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गालबन्दी गालबन्दी च्यातियो।
नेपाली लोकगीत संगीतको संरक्षण र सम्वर्धनमा हाम्रो प्रयास। कार्यक्रम लोक सङ्गालो।
पिरतीले सताएर रुम्की हाँसौँ भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भमरी।
साताको 6 दिन फरक फरक छ विधामा।
प्रभात न्यौपानेको साथमा। सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जबाट शुक्रबार बाहेक साताको 6 दिन बिहान 10:15 देखि 11 बजेसम्म कार्यक्रम लोक सङ्गालो।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै, हे बरै, सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको।
शिक्षा एउटा त्यस्तो सशक्त हतियार हो जसले विश्व बदल्न सक्छ। नेल्सन मण्डेलाको यो भनाइसँगै नमस्कार अनि हार्दिक स्वागत छ हजुरहरूलाई कार्यक्रम लोक सङ्गालोको पर्खाइमा रहनुहुने सम्पूर्ण लोकपारखी मनहरूमा। नेपाली वन र संस्कृतिका कुरा, घाँस काट्दा, गोठालो लाग्दा, मेलापात गर्दाका कुरा ओकाली ओराली गर्दै गाउने लोकभाकाहरूको सङ्गालो यो हो कार्यक्रम लोक सङ्गालो। आज पनि कार्यक्रम लोक सङ्गालो लिएर एकैसाथ उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र घनश्यामजीसँगै आवाजमा छु म लोकपारखी लोक दुनियाँको सारथी प्रभात न्यौपाने। घाँस काट्ने घसेनीलाई सम्झिने, गोठालाहरूलाई सम्झिने, ओकाली ओराली गर्दै वनजंगल मेलापात गर्दा गाउने ती लोक भाकाहरूलाई सम्झिने गर्छौँ। कार्यक्रम लोक सङ्गालोको बसाइमा रहेर कार्यक्रम लोक सङ्गालो हामीले शुक्रबार बाहेक हरेक दिन बिहान यसै समयमा अर्थात् बिहान 10:15 बजेदेखि करिब करिब 11 नबजुन्जेलसम्म मात्र सामुदायिक रेडियो विजयनगर एफएम विजयनगरको आवाज 100.7 मेगाहर्जबाट लिएर आउने गर्छौँ। त्यस्तै हामीलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। रेडियो विजयनगरको अफिसियल फेसबुक पेज रेडियो विजयनगरबाट संसारको जुनसुकै स्थानमा रहेर पनि कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। अबको 11 नबजुन्जेलसम्म कार्यक्रम लोक सङ्गालोमा तपाईँ र म सँगसँगै सहकार्य गर्नेछौँ। सुनेर र सहभागिता जनाएर साथ दिनुहुनेछ कार्यक्रमलाई, यही विश्वास लिएको छु मैले। तपाईँलाई सम्पर्कमा ल्याई तपाईँभित्र रहेका कला गलालाई प्रस्फुटन गराई उत्कृष्ट एक दिनलाई पुरस्कृत गर्नेछौँ। आजको बसाइमा रहेर तपाईँ आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 को बाटो भएर यो आग्रह गरे तपाईँ तमाम लोकपारखी मनहरूमा। यति बेला कार्यक्रमको दैलो गाड्छु यो मिठो लोक भाकाबाट। तपाईँ पनि 9812938312 डायल गर्दै गर्नुहोला। म एकैछिनपछि आउनेछु।
भावना म्युजिक सोलुसन प्रस्तुत गर्दछ।
नियम मनै पर्छ सानो। दुई दिनको पाहुना मान्छेको जिन्दगी, आखिर धरती छोडेर जानै पर्छ सानो। हेर्नलाई आइदिनु आइदिनु, एक अन्जुली एक अन्जुली सुन पानी खुवाइदिनु। सृष्टिको नियम मनै पर्छ सानो।
यो मिठो लोक भाकासँगै पुनः स्वागत गर्दछु तपाईँ सम्पूर्ण लोकपारखी मनहरूलाई। तपाईँ यति बेला सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा कार्यक्रम लोक सङ्गालो सुनिरहनु भएको छ। आज हामी शनिबारे बसाइमा छौँ। तपाईँले प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याई तपाईँभित्र रहेका कलाकारलाई प्रस्फुटन गराई उत्कृष्ट एकजनालाई विजेता घोषणा गर्नेछौँ। आजको बसाइमा तपाईँ आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 को बाटो हुँदै र तपाईँलाई मनपर्ने लोकभाका गुनगुनाउन सक्नुहुन्छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म बुटवल रामनगरदेखि सन्ध्या रामजाली मगर।
बुटवलको रामनगरबाट भन्नुभयो है?
हजुर हजुर।
सन्ध्या के भन्नुभयो?
सन्ध्या रामजाली मगर।
सन्ध्या रामझाली मगर।
हजुर।
सन्ध्याजी।
हजुर।
के गर्नुहुन्छ बुटवलमा रहेर?
यतिकै बस्ने हो, तर तपाईँको एफएम त यहाँ मैले सुनेको थिएन। मलाई साथीले जानकारी गराएर अनि फोन गर्नु न भन्नुभएको थियो, त्यसैले मैले फोन गरिरहेको। आज फर्स्ट हो।
एकदमै तपाईँको फर्स्ट म आवाज सुनिरहेको छु। कुन साथीले कहाँबाट जानकारी दिनुभयो?
अर्घाखाँचीबाट।
अर्घाखाँचीबाट।
साथी मेरो पनि सेम नाम छ।
सन्ध्याजीले चाहिँ जानकारी दिनुभयो है।
हजुर हजुर।
निकै खुसी लाग्यो, यसरी जानकारीले पनि हामीलाई सम्पर्क गर्नुभयो, एकदमै खुसी छौँ। हामीलाई चाहिँ फेसबुकमा तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने फेसबुकमा लाइभ आएका हुन्छौँ, हामीलाई चाहिँ सुन्न सक्नुहुन्छ है सन्ध्याजी।
हजुर।
आज शनिबारे बसाइमा हुनुहुन्छ, पक्कै पनि सन्ध्याजीले तपाईँलाई पनि जानकारी दिनुभएको होला। नियमबारे भन्नुपर्छ हजुरलाई?
त्यही पनि हजुरले भन्नु न।
आज शनिबारको बसाइ हो, आज तपाईँले चाहिँ लोकभाका गाउनुपर्ने हुन्छ र उत्कृष्ट तपाईँ मध्ये चाहिँ अब धेरै साथीहरू हाम्रो सम्पर्कमा हुनुहुनेछ, उहाँहरूमध्ये उत्कृष्ट गीत गाउनुभयो भने तपाईँ पनि विजेताको लागि भागीदार बन्नुहुनेछ। तपाईँ चाहिँ गाउन तयार हुनुहुन्छ?
हजुर, म गाउँछु है त।
हुन्छ, सुरु गर्नुहोस्।
के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै हुने रेशम पिरदेखि पाउभिज्यो, सुनको पूर्व पर्यो कि। लेखमा हुने रेशम रमाउने माछरी, पानी खान बेसी झर्यो कि। के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै हुने रेशम पिरदेखि पाउभिज्यो, सुनको पूर्व पर्यो कि। दैलेखमा हुने रेशम रमाउने माछरी, पानी खान बेसी झर्यो कि। दैलेखमा हुने रेशम रमाउने माछरी, पानी खान बेसी झर्यो कि। यति नै।
सन्ध्याजी।
निकै मिठो स्वरमा लोक भाका गाउनुभयो, निकै खुसी लाग्यो। कार्यक्रम नसुनेर पनि हामी माझ सम्पर्कमा रहनुभयो, एकदमै खुसी छौँ हामी है। आगामी कार्यक्रममा पनि हामीलाई साथ दिनुहोला सम्पर्क गरेर, यो आग्रह गर्छु। र हामीले चाहिँ कार्यक्रम सुन्नु भएको छैन, साथीद्वारा जानकारी लिनुहोला, यो आग्रह गरेँ। तपाईँ पनि विजेताको भागीदार बन्नु भएको छ, हुनसक्छ तपाईँ पनि विजेता हुन सक्नुहुन्छ, यो आशा र विश्वास दिलाउन चाहन्छु र अहिले पनि छुट्छौँ। नमस्कार।
नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा बुटवलको रामनगरबाट हुनुहुन्थ्यो सन्ध्या रामझाली मगरजी हुनुहुन्थ्यो। निकै मिठो स्वरमा लोक भाका गाएर गइसक्नु भएको छ। तपाईँ पनि आउन चाहनुहुन्छ, आफ्नो लोक भाका, आफ्नो आवाजलाई चाहिँ लाखौँ श्रोतामाझ प्रस्फुटन गराउन चाहनुहुन्छ र विजेताको भागीदार बन्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 को बाटो भएर आउन सक्नुहुन्छ। यति बेला कोही हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा, आउनुहोस्, उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
विजयनगर जुलाईदेखि देवी रेग्मी हो।
देवीजी, के छ हालखबर?
एकदम ठिक छ, अनि हजुरको?
एकदमै ठिक छ। पानी आइराखेको छ, रोपाइ सुरु भएको छ कि छैन?
छैन।
छैन है?
हजुर।
अरू सब ठिक छ त्यसो भए?
हजुर।
कार्यक्रम सुनिरहनु भएको छ?
हजुर।
कस्तो लागिरहेको छ?
एकदम राम्रो, रमाइलो।
राम्रो रमाइलो। कुनै सुझाव सल्लाह भए दिन सक्नुहुन्छ है?
अहिलेलाई त खास छैन।
आज शनिबारे बसाइमा हुनुहुन्छ, लोकभाका गुनगुनाउन आउनु भएको छ, पक्कै पनि तपाईँको आवाज सुन्छौँ हामी।
हुन्छ।
सुरु गर्न सक्नुहुन्छ।
ए सपनीमा देखे म मरेको, धेरै दिन म थला परेको, आउँथ्यौ आउँदिन। हे भन निर्माया, आउँथ्यौ आउँदिन, पक्कै मर्छु म देख्न पाउँदिन। ओ भन निर्माया, आउँथ्यौ आउँदिन, पक्कै मर्छु म देख्न पाउँदिन। ए सपनीमा देखे म मरेको, धेरै दिन म थला परेको, आउँथ्यौ आउँदिन। ओ भन निर्माया, आउँथ्यौ आउँदिन, पक्कै मर्छु म देख्न पाउँदिन। हजुर।
देवीजी, निकै मिठो भाका गुनगुनाउनु भएको छ, निकै खुसी लाग्यो कार्यक्रममा आउनुभयो। आगामी कार्यक्रममा पनि तपाईँको सहभागिताको आशा र विश्वाससहित अहिले पनि कार्यक्रम अन्तिमसम्म सुन्नुहोला भन्दै छुट्छौँ। नमस्कार। यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा विजयनगर 4 जुलाईबाट हुनुहुन्थ्यो देवी रेग्मीजी, आफ्नो प्रतिभा सुनाएर गइसक्नु भएको छ। यति बेला अर्को साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट यति मिठो आवाजमा?
हजुर, म पाल्पादेखि हो, लेखु मगर।
तपाईँको आवाज बुझिएको छैन है।
हजुर।
कहाँबाट भन्नुभयो?
हेलो।
मेरो आवाज सुनिरहनु भएको छ?
आवाज अलिकति सानो आइरहेको छ।
तपाईँको आवाज डिस्टर्ब भइरहेको छ यता, त्यही भएर पनि हुनसक्छ।
हेलो।
कहाँबाट बोल्नु भएको छ? हेलो।
हेलो।
कहाँबाट बोल्नुभयो, कहाँबाट को बोल्नुभयो, जानकारी दिनुहोस् न।
म पाल्पादेखि हो, लेखु मगर।
पाल्पाबाट लेखु मगर भन्नुभयो है लेखुजी?
हजुर।
के छ पाल्पातिरको हालखबर?
पाल्पा एकदमै ठुलो पानी परिरहेको छ, हेर्नुहोस्, त्यही भएर अलिकति आवाज पनि।
तपाईँसँग आवाज एकदम डिस्टर्ब आइरहेको छ। तपाईँको प्रतिभा सुन्छौँ, आवाज सुन्छौँ, तपाईँ लोकभाका गुनगुनाउन सक्नुहुन्छ।
म फेरि गाउँछु है त।
हुन्छ, सुरु गर्नुहोस्।
पानी पर्यो हिँडेर अस्ति बगायो रे स्याउरा गाउँ बस्ती बर्खा लाग्यो असिना झरी, आउँदैनौ फोन आउँदैनौ घाँसु प्यारी मेरो प्यारी। हिँडेर बर्खा लाग्यो असिना झरी, आउँदैनौ फोन आउँदैनौ घाँसु प्यारी मेरो प्यारी।
लेखुजी,
हजुर।
निकै मिठो आवाजमा चाहिँ लोकभाका गुनगुनाउनु भएको छ। कार्यक्रम सुनिरहनु भएको छ तपाईँले?
हजुर।
कार्यक्रम सुनिरहनु भएको छ?
सुनिरहेको छु नि त।
कार्यक्रम अन्तिमसम्म सुन्नुहोला यो आग्रह गरेर अहिले भने छुट्छौँ। नमस्कार।
नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा लेखु मगरजी आउनुभएको थियो। नियमित श्रोता पनि भन्नुपर्छ उहाँलाई, पाल्पाबाट हुनुहुन्थ्यो। आवाज अलिकति डिस्टर्ब आइरहेको थियो लेखुजी, त्यसकारण तपाईँसँग धेरै कुराकानी गर्न सकेनौँ, क्षमा प्रार्थी छौँ। तपाईँको आवाज लोकभाका हामीले सुनिसकेका छौँ। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला यो आग्रह गरेँ। यति बेला कोही साथी हुनुहुन्छ टेलिफोन सम्पर्कमा, आउनुहोस्, उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार। हेलो।
हजुर दादा दर्शन नमस्ते अनि गुड मर्निङ है।
गुड मर्निङ, नमस्कार। को बोल्नुभयो, कहाँबाट?
हजुर रोल्पादेखि भनौँ क्या अरे सरिता मगर।
सरिताजी, के छ हालखबर?
हजुर एकदम पनि ठिकै छ है त मेरो त, अनि हजुरको के कस्तो छ?
यता पनि ठिकठाकै छ, पानी आइराखेको छ रातिदेखि नै। त्यतातिरको सुनाउनुहोस् बरु, कस्तो छ मौसम?
हजुर यता पनि त्यस्तै भनौँ क्या है त, रातिदेखि नै पानी परिरहेको छ है अझसम्म पनि, अनि चाहिँ कुहिरोहरू लागिरहेको छ त्यही त हो क्या है त।
सरिताजी।
हजुर।
पाल्पाबाट भन्नुभयो क्या तपाईँ है?
रोल्पाबाट भनेको है।
ए रोल्पा भन्नुभयो है।
हजुर।
नियमित श्रोता पनि हुनुहुन्छ, कहिले काहीँ कन्फ्युज भइदो रहेछ क्या धेरै साथीहरू।
एक्लो भन्नु भन्नु क्या है त, सामान्य साथीसम्म होइन फोन चाहिँ ट्राई गर्छु क्या अरे, कोही चाहिँ लाग्दै लाग्दैन बिजी मात्र भन्छ।
एकदमै एकदमै तपाईँहरूको माया छ, त्यस कारणले नै त बिजी भइराखेको हुन्छ नि त है।
हजुर।
सबै साथीहरूलाई समेट्नु पऱ्यो नि त।
हजुर एकदम पनि भनौँ क्या है त, मेरो फोन नलाग्यो भने अन्य श्रोताहरूको फोन लाग्छ अनि त्यसै सुन्नुपर्छ त कि।
एकदमै एकदमै। सरिताजी, कार्यक्रमको शनिबारे बसाइमा हुनुहुन्छ, लोकभाका लिएर आउनु भएको छ पक्कै पनि है?
हजुर।
कुन लोकभाका लिएर आउनु भएको छ?
ल के म सुरु गर्छु है त, खास त आउँदैन, रुगाखोकीले धेरै माया गरिरहेको छ क्यारे, त्यही पनि हल्का प्रयास गर्छु है त।
धेरै माया गर्नेहरू रहेछन् त्यसो भए। ल सुरु गर्न सक्नुहुन्छ।
ल ओके। बिसाउन नि नमिल्ने दैव कस्तो भारी देऊ, बिसाउन नि नमिल्ने दैव कस्तो भारी देऊ, हे बरायो दुःख घडीमा सहयोग गर्न कि उहाँलाई
सरिताजी, निकै मिठो लोकभाका गुनगुनाउनु भएको छ, निकै खुसी लागेको कार्यक्रममा आउनुभयो।
हजुर।
आगामी कार्यक्रममा पनि हामीलाई यसै गरी साथ दिनुहोला यो आग्रह गरेर अहिले पनि छुट्छौँ। नमस्कार।
नमस्ते, नमस्ते बाई।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा रोल्पादेखि सरिता मगरजी हुनुहुन्थ्यो। निकै मिठो लोक भाका गुनगुनाएर गइसक्नु भएको छ। प्रिय श्रोता मित्र, कार्यक्रम लोक सङ्गालो सुनिरहनु भएको छ अहिले, जुन कार्यक्रमलाई प्रायोजन गरेको छ सन्देश इलेक्ट्रिकल्सले, जहाँ तपाईँले इलेक्ट्रिकल्स इलेक्ट्रोनिकका सम्पूर्ण सामान तथा घर वायरिङ, बाथरुम फिटिङ र प्लम्बिङका लागि चाहिने PPR, CDBC, PVC pipe, पानी ट्याङ्की, कम्बरचिट, वासबेसन, टुटी धाराहरू पाउनुहुन्छ। साथै दक्ष टेक्निसियनद्वारा घर वायरिङ र प्लम्बिङको काम पनि गरिन्छ। तपाईँ त्यहाँबाट जुनसुकै कम्पनीका राइस कुकर, मिक्सर, मोटर पङ्खाहरू 3 महिनाको ग्यारेन्टी र 2 वर्षको वारेन्टीका साथ पाउन सक्नुहुन्छ अनि फ्रीमा होम डेलिभरी सेवा पनि छ सन्देश इलेक्ट्रिकल्समा। प्रोपराइटर हुनुहुन्छ सन्देश चौरेश्वर खटिक। सन्देश इलेक्ट्रिकल्स विजयनगर गाउँपालिका 4 शङ्करपुर स्थित जोरनिया चोकमा रहेको छ। हामी कार्यक्रमको शनिबारे बसाइमा छौँ। तपाईँहरूलाई आग्रह गरिरहेको छु 9812938312 को बाटो भएर आउन। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, आउनुहोस्, उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार।
नमस्ते।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म प्युठानबाट उदासी मिना मगर।
उदास के भन्नुभयो?
उदासी मिना मगर प्युठानदेखि है।
उदासी मिना मगर भन्नुभयो है? मिनाजी।
हजुर।
यति धेरै उदासी चाहिँ किन हुनुभएको?
बाध्यता हो।
ओहो, त्यस्तो बाध्यता, उदासी हुनुपर्ने बाध्यता, त्यो बाध्यता चाँडै हटिजाओस् यो कामना हाम्रो कार्यक्रमको तर्फबाट र मेरो तर्फबाट है।
ओके, धन्यवाद यसको लागि हैन।
हामी पहिलो पटक कुरा गरिरहेका छौँ है मिनाजी?
दोस्रो चोटि आज हैन।
दोस्रो पटक है। खुसी लाग्यो, दोस्रो पटक पनि सम्झिनु भयो, मैले चाहिँ बिर्सेछु।
एकदमै फोनै लाग्दैन हैन।
निकै बिजी भइरहन्छ है। धेरै साथीहरूले कल गर्नुहुन्छ।
बल्ल बल्ल लाग्यो क्या।
यो चाहिँ तपाईँहरूको माया हो, यही भन्छु मैले।
हजुर।
कार्यक्रम सुनिरहनु भएको छ?
म सुनेको छैन, फोन लगाउन व्यस्त थिएँ हैन।
फोन लगाउन व्यस्त हुनुहुन्थ्यो। ठिक छ, तपाईँको आवाज सुन्छौँ है मिनाजी।
हुन्छ, प्रयास गर्दै त।
सुरु गर्नुहोस्। एकदमै।
बिहे भएको वर्ष दिन बाँच्दैन तिमीलाई जानै दिन मन लाग्दैन कपाल कोरेर नजाऊ मायालु एक्लै छोडेर वर्ष दिन बाँच्दैन तिमीलाई जानै दिन मन लाग्दैन कपाल कोरेर नजाऊ मायालु एक्लै छोडेर नजाऊ मायालु एक्लै छोडेर। हजुर, धन्यवाद।
मिनाजी, निकै मिठो लोकभाका रच्नुभयो, निकै मिठो आवाजमा गुनगुनाउनु भएको छ।
हजुर।
कार्यक्रम सुन्नु भएको छैन, अब चाहिँ सुन्नुहोला, सुन्नुहोला कार्यक्रम अन्तिमसम्म।
अब पनि सुन्छु भनौँ न है।
कार्यक्रम अन्तिमसम्म सुन्नुहोला यो आग्रह गर्छु र यो अगाडिको उदासी चाहिँ सधैँ खुसियालीमा परिवर्तन होस् यो कामना गर्दै अहिले छोड्छौँ। नमस्कार।
नमस्ते, फेरि भेटौँला।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा प्युठानबाट उदासी मिना मगरजी हुनुहुन्थ्यो। निकै मिठो भाका गुनगुनाएर गइसक्नु भएको छ। यति बेला कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार।
हजुर नमस्ते हजुर।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म यो त्रिपाल नगरदेखि तुलाराम केसी हो।
तुलारामजी, के छ हाल खबर?
हजुर, तपाईँहरूको?
एकदम ठिक छौँ। पानी आइराखेको छ क्यारे है?
हजुर, पानी त आइरहेको छ बेसरी नै।
रोपाई चलेको छ कि छैन?
हजुर।
रोपाई चलेको छैन?
चलेको छ।
रोपाई चलिरहेछ है। त्रिपाल नगरबाट हुनुहुन्छ, नियमित साथी पनि हुनुहुन्छ। आज तपाईँलाई खासै केही भन्नुपर्ने आवश्यकता छैन कार्यक्रमको बारेमा है। निकै माया गर्नुहुन्छ कार्यक्रमलाई। तपाईँको आवाज सुन्छौँ हामी ढिला नगरी।
हजुर, हजुर, हुन्छ।
एकदमै।
ए रुनु पर्यो हात राखी छातीमा, हात राखी छातीमा, पर्यो उठेर रातिमा, आँखैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानेले, उठेर रातिमा हात राखी छातीमा, भए रातिमा आँखैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानेले, बालबच्चाको बिचली पारिदियो छोडेर जानेले।
तुलारामजी, हेलो।
हजुर।
निकै मिठो लोक भाका गाउनु भएको छ। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला यो आग्रह गरी अहिले पनि छुट्छौँ है। नमस्कार।
हजुर, हुन्छ, हजुर।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा त्रिपाल नगरबाट तुलाराम केसीजी आउनुभएको थियो। निकै मिठो लोकभाका गुनगुनाएर गइसक्नु भएको छ। यति बेला एउटा छोटो मिठो लोकभाका सुन्छौँ, त्यसपछि तपाईँसँग भलाकुसारी गर्न आउने नै छु। एकछिनपछि आउनेछु, रेडियोसँगै रहनुहोला।
यो मिठो लोक भाकापछि तपाईँ सम्पूर्णलाई कार्यक्रम लोक सङ्गालोमा पुनः स्वागत गर्दछु। तपाईँ भर्खर मात्र रेडियो ट्युन अन गर्नुभएको छ भने यति बेला तपाईँले सुन्दर एवं समृद्ध समुन्नत विकासका लागि विजयनगर भन्ने मूल नारा लिएर सञ्चालित सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा कार्यक्रम लोक सङ्गालो सुनिरहनु भएको छ। कार्यक्रमसँगै छु म कार्यक्रम सञ्चालक प्रभात नेउपाने पनि यो बन्द कोठाको मेरो आवाज तपाईँको घरको रेडियो सेटसम्म पुर्याउने कार्यमा जुटिरहनु भएको छ। सिसा पारीका मित्र घनश्यामजी। आज शनिबार बसाइमा छौँ हामी। तपाईँसँग टेलिफोन सम्पर्कमा रहेर कुराकानी गरिरहेका छौँ, तपाईँको आवाज सुनिरहेका छौँ। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, आउनुहोस्, उहाँलाई स्वागत गर्छु। हेलो हजुर नमस्कार।
हेलो दाइ, नमस्ते।
नमस्कार, को बोल्नुभयो?
म त्रिपाल नगरदेखि सरिता पल्ली।
सरिताजी, के छ हालखबर, आरामै हुनुहुन्छ?
हजुर, हजुरलाई दाइ?
एकदमै ठिक छौँ हामी पनि। अनि कार्यक्रम सुनिरहनु भएको छ,
हजुर दाइ,
कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेको छ, पानी आइरहेको छ।
पानी आइरहेको छ है।
हजुर
एकदमै हामी कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ। तपाईँको आवाज सुन्छौँ है, ढिला नगरी
हजुर।
सुरु गर्न सक्नुहुन्छ।
ए मुसलधारे पानी गइराले, पानी गइराले, मायाको गाउँ लग्यो कि पहिराले, मासु तिर्खा मेट्ने भनेको गोर्खालाई झ्याउकेरी करायो, मायालुलाई भेट्ने भनेको, पानी गइराले, पानी गइराले, मायालु गाउँ लग्यो कि पहिराले, मनको तिर्खा मेट्ने भनेको, गोर्खालाई झ्याउकेरी करायो, मायालुलाई भेट्ने भनेको, गोर्खालाई झ्याउकेरी करायो, मायालुलाई भेट्ने भनेको। यति नै दाइ।
सरिताजी, निकै मिठो स्वरमा आवाज गुनगुनाउनु भएको छ, निकै खुसी लाग्यो कार्यक्रममा आउनुभयो।
हजुर
आगामी कार्यक्रममा पनि आउनुहोला। अहिले पनि छुट्छौँ, नमस्कार।
नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा त्रिपाल नगरबाट सरिता पल्लीजी हुनुहुन्थ्यो। नियमित श्रोता पनि भन्नुपर्छ, निकै माया गर्नुहुन्छ। आगामी कार्यक्रममा पनि तपाईँको सहभागिताको आशा र विश्वास लिएका छौँ। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, आउनुहोस्, उहाँलाई स्वागत गर्छु। हेलो हजुर नमस्कार। हेलो
हजुर
नमस्कार,
नमस्ते।
को बोल्नुभयो, कहाँबाट?
अर्घाखाँचीदेखि शिव परियार, मालरानी गाउँपालिकादेखि।
शिव परियार भन्नुभयो है।
हजुर
अर्घखाँचीको कुन ठाउँ भन्नुभयो? मालारानी।
हजुर।
अर्घखाँचीमा रहेर के गर्नुहुन्छ शिवजी?
स्टडी गर्ने।
पढ्दै हुनुहुन्छ क्यारे है।
हजुर
कार्यक्रम सुनिरहनु भएको छ तपाईँले?
हजुर।
कस्तो लागिरहेको छ शिवजी, कार्यक्रम कस्तो लागिरहेको छ?
हजुर
कार्यक्रम कस्तो लागिरहेको छ?
एकदम राम्रो प्लस रमाइलो लागिरहेछ।
हामीलाई सुन्नु भएको छ नि है?
हजुर
आज शनिबारे बसाइमा हुनुहुन्छ, लोक भाका गाउनुपर्ने हुन्छ, तयारी हुनुहुन्छ नि है?
एकदम।
सुरु गर्न सक्नुहुन्छ।
गाउँघर बेसी वन पाखा डाँडैमा, वन पाखा डाँडैमा, तिमीले छुँदा फुल फुल्थ्यो काँडैमा, अभागी त म नै रहेछु नि। अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छौ नि। वन पाखा डाँडैमा, तिमीले छुँदा फुल फुल्थ्यौ डाँडैमा, अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छौ नि। हस्, धन्यवाद।
शिवजी,
हजुर।
निकै मिठो आवाजमा भाका गुनगुनाउनु भएको छ। कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला। विजेताको भागीदार तपाईँ पनि बन्नुभएको छ। विजेता हुन पनि सक्नुहुन्छ, यो सम्भावना छ। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला भन्छु र अहिले पनि छुट्छौँ। नमस्कार।
नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा अर्घाखाँचीको मालारानीबाट आउनुभएको थियो शिव परियारजी। अब भने हामी टेलिफोन सम्पर्कमा साथीलाई लिन सक्दैनौँ है। एउटा लोक भाका सुन्छौँ, त्यसपछि तपाईँहरूमध्ये टेलिफोन सम्पर्कमा आउनुहुने मित्रहरूमध्ये गोला प्रथाद्वारा को विजेता हुनुभयो उहाँको नाम लिएर आउनेछु। यति बेला भने तपाईँको लागि एउटा लोक भाका सुन्नुहोस्। यो मिठो लोक भाकापछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम लोक सङ्गालोमा। प्रिय श्रोता मित्र, तपाईँ भर्खर मात्र रेडियो खोल्नु भएको छ भने यति बेला तपाईँ नेपाली लोकगीत सङ्गीतको संरक्षण र सम्वर्धनको प्रयास स्वरूप सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जले उत्पादन तथा प्रसारण गरिरहेको एकदमै लोकप्रिय कार्यक्रम लोक सङ्गालो सुनिरहनु भएको छ। आज हामी शनिबारे बसाइमा छौँ। शनिबारे बसाइमा तपाईँका आवाजहरू सुनिरहेका थियौँ। धेरै साथीहरूले सम्पर्क गर्नुभएको थियो। उहाँहरूको नाम लिन्छु एकचोटि। सन्ध्या रामझाली मगरजी हुनुहुन्थ्यो बुटवलको रामनगरबाट, त्यस्तै देवी रेग्मीजी हुनुहुन्थ्यो विजयनगर 4 जुलाईबाट, लेखो मगरजी हुनुहुन्थ्यो पाल्पाबाट, सरिता मगर रोल्पाबाट आउनुभएको थियो, उदासी मिना मगर हुनुहुन्थ्यो प्युठानबाट, त्यस्तै तोलाराम केसी त्रिपालनगरबाट हुनुहुन्थ्यो भने सरिता पल्ली पनि त्रिपालनगरबाटै हुनुहुन्थ्यो। अन्तिम साथी हुनुहुन्थ्यो शिव परियार अर्घाखाँचीको मालारानीबाट आउनुभएको थियो। तपाईँ सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूमध्ये एकजना विजेता हुनुभएको छ। विजेताको नाम लिनुपर्दा उहाँको नाम लिन्छु। उहाँ हुनुहुन्छ सन्ध्या रामझाली मगर, बुटवल रामनगरका मित्र। तपाईँलाई बधाई छ।
Congratulations.
सन्ध्याजी, तपाईँलाई बधाई छ। हामी तपाईँको आवाजलाई निकै धेरैचोटि सुन्यौँ है। मैले पनि सुनिरहेँ, तपाईँको आवाज एकदमै राम्रो लाग्यो। त्यसैले हामीले तपाईँलाई विजेता बनाएका छौँ। धेरै साथीहरूले चाहिँ राम्रो गाउनुभएको थियो। कमी कमजोरी साथीहरूमा थिएन, तर पनि गोला प्रथाद्वारा उत्कृष्ट एकजनालाई चाहिँ विजेता गराउनु पर्ने हाम्रो कार्यक्रममा नियम छ। त्यस कारणले चाहिँ हामीले उहाँलाई विजेता बनाएका हौँ। अब पालो चाहिँ तपाईँको हुनेछ। आगामी कार्यक्रममा पनि चाहिँ तपाईँले सम्पर्क गर्नुहुनेछ, यो आशा र विश्वास लिएको छु मैले कार्यक्रमको बसाइमा रहेर। सन्ध्याजी, कार्यक्रममा तपाईँले चाहिँ हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 मा फोन गर्नुहोला। कार्यक्रम सकिसकेपछि तपाईँको नम्बर हामीलाई उपलब्ध गराइदिनुहोला। तपाईँ आगामी महिनाको अन्तिम हप्ताको लागि प्रतिस्पर्धा गर्नको लागि चुनिनु भएको छ। तपाईँलाई बधाईसहित धन्यवाद पनि दिन चाहन्छौँ।
प्रिय श्रोता साथी, अब भने म कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। छुटिनुभन्दा पहिले यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण लोकपारकी मनहरूमा विशेष धन्यवाद दिन चाहे र यो बन्द कोठाको मेरो आवाज तपाईँको घरको रेडियो सेटसम्म पुर्याउन हरपल लागिरहनुभएका मित्र घनश्यामजीलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्दछु। कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण श्रोता साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। फोन ट्राई गर्नुभयो लागेन, तपाईँलाई पनि धन्यवाद। अर्को पटक अवश्य लाग्नेछ यो विश्वास दिलाउँछु। यस्तै कार्यक्रममा आएर आफ्नो उत्कृष्ट प्रतिभा प्रस्फुटन गरी विजेता हुनुहुने तपाईँलाई पनि बधाई छ। कार्यक्रम सकिसकेपछि आफ्नो नम्बर उपलब्ध गराइदिनुहोला। श्रोता साथी, कार्यक्रम सुनिरहँदा तपाईँलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव र दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक सङ्गालो, सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्ज, विजयनगर गाउँपालिका 6 खडैचा कपिलवस्तु। त्यस्तै हाम्रो इमेल ठेगाना हो radiovijaynagar@gmail.com। त्यस्तै तपाईँले हामीलाई फोन मार्फत पनि सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि तपाईँले हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 र 9864579769 मा फोन गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। यिनै ठेगानामा सम्पर्क गरी सुझाव सल्लाह दिन नभुल्नुहोला भन्दै भोलि आइतबार पुनः उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँको बाँकी पल सङ्गीतमय रहोस्। जय गीत, जय सङ्गीत।
उस्तै छ